कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस।
घरमा आएर दिउँसोतिर आमालाई सोधे, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रति प्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ।
शब्द, भावना, चेतना र आवाजको सम्मिश्रण, यो हो रंग मधुरस।
सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयंकर ठूलो घाट मधेसतिर बग्छ।
आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस।
ठुलीगाड भन्दा पल्लो गएर पापीघाट पर्छ। त्यो त पापीहरूको जङ्गल हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्।
हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि
म निसुको साथमा
रंग मधुरस।
रंगमधुरसमा वाचन हुँदैछ विवेक ओझाको उपन्यास ऐलानी।
अघिल्लो अंकमा हामीले विवेक ओझाको उपन्यास ऐलानीको पेज नम्बर 85 सम्मका कथाहरू वाचन गरेका थियौं। अब लागौं बाँकी वाचनतर्फ। 8। शान्त स्थिर पर्यावरण चिर्दै चराहरूको चिरबिर आवाज बग्दै थियो, जसरी नितान्त नीलो आकाशमा कपासे बादलहरू बग्छन्। आँखाहरू खुलिसकेका थिएनन्। मस्तिष्क शून्यबाट उठिसकेको थिएन। जब आँखा खोले कोठा उज्यालो पाए। झ्यालबाट बाहिर निहाल्दा थाहा भयो सूर्यले धरतीलाई छोइसकेको यथार्थ। मलाई बिहानको कल्पना थिएन, त्यसैले रातभर अस्तव्यस्त तरिकाले बौलाएकी रहेछु। मलाई लागेको थियो रात भइरहनेछ सधैँ। मुखियाले सधैँका लागि छोडेर गएको झैँ अनुभूति भएको थियो। हृदय चुडिएको थियो मेरो, तर व्यर्थ तडपेकी रहेछु, टुक्रेकी रहेछु आफ्नै कुबुद्धिका कारण। मैले जानु पर्थ्यो अँध्यारोको गर्भबाट उज्यालोको जन्म हुने सत्यता। त्यसै गरी आशा गर्नुपर्थ्यो मेरो अँध्यारो जीवनमा लुकेको उज्यालोको सम्भावना। त्यो बिहान यी सबै कुराहरू अन्तर्मनले अनुभूति गर्यो होला सायद, त्यसैले ढुक्क भएकी थिएँ। अन्तर्मन ढुक्क हुनुको कारण नै त्यही उज्यालो थियो। त्यही उज्यालो देखेर हराएका धेरै आशा फर्केर आएका थिए, जसरी साँझमा गुणमा फर्केर आउँछन् बिहानै निस्किएका चरा। आङ ताने गोडाहरूले मलाई बाहिरपट्टि धकेले अनि आँखाले आरामसँग हेरे फराकिलो क्षेत्रफल, हरियो आँपबारी र आँपबारीमा भएका ठूला रुखहरू, निलो आकाश, कहीँ कहीँ हिउँ जस्तै बादलका सेता थुम्काहरू, पर मुखियाको घरको छानो, आकाशमा समूह बनाई उडिरहेका चराचुरुङ्गी, यी सबै कुराले वातावरणलाई रङ्गीन बनाएका थिए, जसले गर्दा मेरा आँखाहरू समेत रङ्गीन बने। मन रङ्गियो। रङ्गीन दुनियाँको प्रभावले रङ्गीन बनिँदो रहेछ सायद। यस्तो लाग्यो रङको महत्व उज्यालोमा मात्र हुन्छ, अँध्यारोमा रङको के अर्थ? मुखिया हिँडेपछि म पिँढीमा उभिएको बेला यदि उज्यालो हुन्थ्यो त रङहरू केलाउँथे। सायद त्यति अस्तव्यस्त बनेकी थिइनँ जति बनेकी थिएँ अघिल्लो रात। खैर, अँध्यारोमा उभिएकी थिएँ, रङहरूको स्वाद लिन सकिनँ। त्यसैले त जिन्दगी रङहीन लागेको थियो। आफ्नो रङहीन भावका कारणहरू ओठहरू सोत मुस्कुराए, मुस्कुराएर ओठहरू पनि रङ्गीन नै बने। तर त्यो मुस्कान धेरै बेर ओठमा बस्न सकेन। पुतली फूलबाट तुरन्तै उडेर गए जस्तै उडेर गयो मुस्कान, किनकि 10-12 जना लोग्ने मानिसहरू पागल झैँ दौडिँदै मतर्फ आइरहेका देखे। तिनीहरू घाइते बाघ जस्तै देखिन्थे। त्यसैले मेरो मुटु दौडियो जोडले।
त्यो छोटो समयमा सोच्न भ्याएँ, कतै म सिनो त बन्यान, कतै यिनीहरू गिद्ध त होइनन्, सायद यिनीहरू मलाई लुस्नेछन्, चिथोर्नेछन् मेरा अङ्गहरू। तर त्यसो केही भएन। उनीहरूले मलाई छुन त के, हेर्दै हेरेनन्। मलाई ध्यान नदिएरै घरभित्र पसे फटाफट। पलमै घरबाट सँगसँगै निस्किए। उसै गरी दौडिँदै गए। फर्किँदा भने उनीहरूको हातमा तरबार र खुकुरीहरू चम्किरहेका थिए। उनीहरू रातो घरमा हतियार लिन आएका रहेछन्। त्यो दृश्यले मनमा नकारात्मक सोच पलायो। कतै मुखियासँग यिनीहरूको झगडा त परेन? डर र आशंका एकसाथ जन्मियो। म पनि उनीहरूकै पछि पछि हिँडेँ। के भएछ, के भएछ, के भएछ? एउटै उत्सुकता नाचिरह्यो दिमागमा। हिँडिरहँदा शङ्कालु मनले कामना गर्यो, भगवान, मुखियालाई केही नहो, मुखियालाई लाग्ने तरबार बरु मलाई लागिजाऊ। अनेक तुक बेतुकका विचार खेलाउँदै पाइला चाल्दै थिएँ। एक्कासी मानिसको चिच्यावाट कानमा बिझ्यो। दुई चार गुणा अनि घोडाहरू चार गुणा रफ्तारले दौडिए। केही बेरमै अप्रत्याशित दृश्यले मेरा हात गोडाहरू काँपे। मुखियाको घरको आँगनमा केही तरबार नचाउँदै थिए। कोही लामा लामा डण्डाहरू एक आपसमा बर्साउँदै थिए, कोही मुक्कामुक्की गरिरहेका। त्यो एक सपना जस्तो थियो। त्यस्तो झगडा मैले कहिल्यै देखेकी थिइनँ। कसैको एउटा हात अलग भएर भुइँमा छटपटाउँदै थियो, कसैका खुट्टा काटिएर रगत बग्दै थियो। मेरा आँखाहरू तिर्मिराए। सोचे, यो लडाईँमा सायद मुखिया छैनन्, उनी हुनुहुँदैन यहाँ। तर आँखाहरू ढुक्क भएनन्। मुखियालाई व्यग्रताले खोज्न थाले। पलमै उनी पनि काटमारमा सामेल भएको देखे। उनलाई लडिरहेको देख्नु र उनले एउटाको हत्केला काट्नु एउटै समय परेको थियो। त्यो भयानक रूप देखेर म तर्सिएँ। मुटु आफ्नो ठाउँबाट खसेको थियो, डाँडाको टुप्पोबाट ढुङ्गा खसे जस्तै। सोचे, त्यो हातमा रगतले लिपिएको तरबार सुहाएको छैन, कसम कति सुहाएको छैन। म आँगनको एक किनारबाट डराई डराई लडाईँ निहालिरहेँ, खोलाको किनारले बगिरहेको नदी निहाले जसरी। मुखियालाई मात्र हेरिरहेँ, अरू मरे मरुन् मलाई वास्ता थिएन, जो काट्युन् फिक्री थिएन। बस मुखियालाई केही नहोस्। एकछिनपछि मुखिया आफूभन्दा मोटो मान्छेसँग लड्न थाले, तर उनी धेरै कमजोर देखिए। मुखियालाई तरबार चलाउन आउँदैन लागिरहेको थियो, तर मुखियालाई नै जितुन् भनी मनले कामना गरिरहेको थियो। मुखियालाई कोही नसको, मुखियालाई मारुन्, मुखियै मारुन् सबै बैरीलाई। मेरो प्रार्थना हावामा उड्न नपाउँदै मुखियाको तरबार हातबाट छुट्टिएर हावामा उड्दै भुइँमा खस्यो। तब उनी हडबडाउँदै आँपबारीको बीचतर्फ भागे। उनको पिछा गर्दै तरबार नचाउँदै त्यो जवान उनको पछि पछि लाग्यो। उतै दौडिएँ म। दौडदा दौडिँदै मुखिया थाके, रोकिएर भुइँमा घुँडा टेके। त्यो जवानका अगाडि हात जोड्न थाले, मलाई छाडिदे काजी, मलाई मारी त क्या पाउने? उसले जीवनको भिख दिन मानेन। मुखियाको छाती जोर्याउँदै तरबार घुसाउनै लागेको थियो। त्यही समय मैले मुखियालाई धकेलिदिएँ। तरबार मेरो पेटको किनारामा गड्यो। म खम्बा ढलेर भुइँमा पछारिए झैँ पछारिएँ। त्यो बेला मुखिया जोरले चिच्याए, फुलमाया। म छटपटिएँ, छटफट छटपट। आँखाहरू झिमझिम भए, लगातार छिटो छिटो। ज्यान हलुका हुँदै गयो। छटपट एकाएक बन्द भयो। लाग्यो म मर्दैछु। मैले जीवन र मृत्युको सिमानामा उभिएको अनुभूति गरेकी थिएँ। आँखा धमिला हुँदै गएका थिए। एकाएक कालो पर्दा छायो आँखामा। कान शून्य बन्दै गइरहेको महसुस भयो। जीवनलाई विदाई गरे मनमा नै। कसैको मसिनो आवाज सुनियो, त्यो मैले सुनेको अन्तिम स्वर थियो। मेरै मृत्युको खबर थियो त्यो। फुलमायालाई मैले मारे, बदला लिया मैले। गरुङ्गो ढुङ्गा उचाल्न झैँ गाह्रो भयो आँखाको ढकनी खोल्न। परेला सुन्निएको महसुस भयो। बिस्तारै चित खुल्न थाल्यो। एकछिन त आफ्नै अस्तित्वलाई पत्याउन गाह्रो भयो। मनमा पलायो अजीब प्रश्न, कतै म मरेसकेकी त छैन? वरिपरि आँखाका नानी घुमाए। मेरा वरिपरि केही मानिस झुम्मिएका थिए। म चलमलाएको देखेर एउटा कालो अनुहार हतारिँदै बाहिरियो। सबै मलाई अनौठो तवरले हेर्न थाले। ती अनुहारहरू नौला थिए मेरा लागि। मलाई उनीहरूसँग एक किसिमको डर लाग्यो। कहाँ छु, को हुन् उनीहरू, मलाई केही थाहा छैन। कोठाको भित्तातिर आँखा दौडाएँ। बल्ल प्रष्ट भयो, म रातो घरमा रहेछु। बल्ल राहतको महसुस गरेँ। आफू बाँचेकोमा विश्वस्त त भएँ, तर जीवनमाथि नै शङ्का लागिरह्यो। हतारिँदै एक परिचित अनुहार मानिसको भिडमा मिसियो। अत्यन्तै परिचित अनुहार, अर्थात् मुखियाको अनुहार। उनी आएपछि डर र शङ्का हरायो, मन ढुक्क भयो। त्यसपछि एकअर्काको मुख हेर्दै कोठाका अरू सबै मानिस बाहिरिए। मुखिया झनै समीप आए। म पल्टिएको खाटको डिलमा बसे। बोल्न खोजे। बोल्न खोज्दा कसैले घाँटीमा अठ्याए जस्तो लाग्यो। गला सुकेको थियो। पुरै शरीर अपाङ्ग लाग्दै थियो आफैलाई। तैपनि बल लगाएरै बोले, साहेब, क्या तमी निकै छौ? अहो, आफू घाइते हुँदा पनि उनकै चिन्ता रहेछ मनमा। मेरा कुराले उनका नानी रसाए। आँखामा सानो तलाउ जम्यो। तर पनि आफूभित्रको दुःख र गम्भीरतालाई दबाउन चेष्टा गरिरहेका थिए। बस मौनतामै जुधिरहे हाम्रा आँखाहरू। साहेब, क्या म साँच्चीकै जिउँदी छु? यो प्रश्न आफूलाई पूर्ण विश्वस्त बनाउन सोधेकी थिएँ वा आफ्नै मनलाई मनाउन या त मुखियाको बढी सहानुभूति पाउनलाई हो। तर सोधे। नसोचेरै सोधिएको प्रश्न थियो। फेरि पनि उनी केही बोलेनन्, न त टाउको नै हल्लाए। बरु उनका आँखाबाट आँसु खस्न सक्थ्यो। त्योभन्दा अगावै आफ्ना आँखा माडे। बिथोलिए उनका खस्ने आँटेका आँसु। लामो समयसम्म उनको कण्ठबाट कुनै आवाज निस्किएन। मलाई सुमसुमाई मात्र रहे। धेरै पटक ध्यानसँग हेरे मेरा आँखामा, ओठमा र छातीमा। उसरी त पुरै शरीर निहालिरहे। कुनै नौलो वस्तुलाई हेरे झैँ, कुनै बिग्रिएको वस्तुलाई सपारिसकेपछि हेरे झैँ हेरिरहे। म माथि उनको यत्रो चिन्ता रहेछ, यो मैले महसुस गरेँ। तब आफ्नो अशक्त शरीरको पनि फिक्री लागेन। त्यहाँबाट हिँड्नु अघि मात्र केही शब्द छोडेर गए। भने, तँ चाँडै निको भइहाल्छै। राम्रा मान्छेले ओखती मुलो गर्दैछन्, केही चिन्ता नलगी। त्यो आवाज सुन्दा लाग्यो उनको आवाजमा पीडाको चिहान छ। तथापि मलाई उनको कुराले आनन्द दियो। उनको निरस स्वरले ममा ऊर्जा भर्यो। उनको आवाज सुन्दा एकछिन त मलाई सन्चो भइसकेको जस्तो लाग्यो। म मुस्कुराएँ, तर पेटको घाउ चस्स दुख्यो। मेरो मुस्कुराहट देखेर उनी पनि मुस्कुराउन खोजे, तर उनी त्यसरी खुलेन। मुखिया त्यहाँबाट निस्किएपछि केही पल त दुःख लाग्यो, तर बिस्तारै मनलाई सम्हाल्दै लगे। कोठामा एक्ली थिएँ म। एक त आफू बाँचेकोमा खुसी लाग्यो, अर्को मुखियाको मनमा म उप माया बढेको बुझेपछि अझ प्रफुल्लित भएँ। अप्रत्यक्ष रूपमा तरबार लागेर ठिकै भयो भन्ने पनि लाग्यो, किनकि मुखियाले पक्कै पहिलेभन्दा मस्तै माया गर्नेछन्। तरबारको पीडाभन्दा मायाको सुख हजार गुणा मिठो हुँदो रहेछ। त्यसैले त म त्यो अवस्थासम्म पुगेँ। त्यसैले मैले त्यस्तो परिस्थितिमा आफूभन्दा बढी मुखियाकै मायाको चिन्ता लिएँ। सायद त्यसैले अनेक कल्पनाको लहरामा झुल्लिँदै मुस्कुराइरहे। अहो, त्यो बिस्तारामा पल्टिएकी घाइते मुखियालाई सम्झेर मुस्कुराइरहे। दिनभर घाउको दुखाइलाई मतलब नगरेरै मुस्कुराइरहे। त्यो एक अजीब चित्र थियो।
No. मेरो होस आएको त्यो तेस्रो दिन हुनुपर्छ। दुई आइमाई कोठाभित्र पसे। उनीहरूको कम्मरमा पानीका गाग्रा छछल्किरहेका थिए। म लम्पसार पल्टिरहेकी थिएँ। आँखा बन्द गर्नुपर्छ ठाने, बन्द गरे। उनीहरू पानीमा कपडा चोपेर मेरो शरीर पुस्न आएका रहेछन्। मेरो शरीर पुस्न थाले। मसँग अनेक थरी कुरा गर्दै गए। विशेष गरी मेरो र मुखियाको विषयमा गफ गरेका थिए उनीहरूले। सायद उनीहरूले म सुतेको अनुमान गरे, होइन भने त्यस्तो विषयमा निर्धक्कसँग गफ कहाँ गर्नु सक्थे र। उनीहरूमा एउटीको स्वर पातलो र मिठो थियो, अर्कीको स्वर भद्दा र मोटो थियो। भद्दा स्वर सुनेर मलाई बेला बेला रिस उठ्थ्यो। कहिलेकाहीँ मानिस कुनै कुराप्रति बिनासित्ती रिसाउँछ। उसको अनुहार मात्र होइन, नाम व्यवहारबारे पनि मलाई थाहा थिएन। ऊ मेरो शरीर पुछिरहेकी थिए, केही कुबलो गरेकी थिइन, सेवा नै गरिरहेकी थिए, तर पनि उसको आवाज मन परेन। वास्तवमै मन अन्जान वस्तु नै रहेछ, जसलाई देखेर मान्छे स्वयं झुक्किन्छ। असमय, अकारण, अस्वाभाविक भइदिन्छ। उनीहरूमा पातलो स्वर भएकी आइमाईले गफ सुरु गरी। पालै पालो बोले उनीहरू। पातलीले भन्छे, यो केटी भाग्येली रहेछ, बदेनी भइकन मुखियाले देखादेखी राख्या। हामी कामीका हातबाट सेवा खान पाएकी छ। क्या गर्नु, नगरौँ भन्या मुखमा माड पर्दैन। भद्दा स्वर भएकीले भने, ह्या यसा कुरा छाड्दे, मुखियाले ल्याइसकेपछि हामी को हौँ? कठैन धन्न बाँचियो बिचरी। मर्याकी भया? पातलो स्वर भएकीले भन्छे, मर्याकी भया मालिक नै खुसी हुन्थिन्। यो सानी बच्ची क्या नै बुढा मान्छेका साथ, अचम्म छ। भद्दा स्वर भएकीले भन्छे, माया लागेपछि बुढो देखिँदैन, उसैपना कहाँ मुखिया त्यति बुढा देखिन्छन् त? पातलो स्वर भएकीले फेरि भन्छे, मालिकनीको पो दया लाग्छ। सुहाग रातपछि त मालिक महिनामा मुस्किलले मालिकनीको कोठामा पस्छन् अरे। भद्दा स्वर भएकीले फेरि थप्छे, त्यसैले त होला मालिकनी नोकरसँग टाँसे न्याय। पातलो स्वर भएकीले फेरि थप्छे, ठुला बडा मान्छे पो हुन्, ज्या गर पन रमाइलो देखिन्छ। हामीलाई पन क्या मालिकले सुताएका छैन यही रात घरमा? दुवै खुलेर हाँसेका थिए। एकाएक उनीहरूले बोल्न छोडे। त्यो बेला उनीहरू मेरो घाउनेर सफा गर्दै थिए। घाउ कोट्याए झैँ लाग्यो बेला बेला। घाउको चस चस पीडा असै थियो। घाउ चस्केर धेरै पटक जिउ हल्लिएको थियो। दुखाइले गर्दा चिच्याउन मन लागेको थियो, तर दाँत किटेर सब थोक सहिरहे। घाउ सफा गरुन्जेल त्यहाँ मौनता छायो। घाउ सफा गरिसकेपछि फेरि उनीहरू मेरो शरीर पुछ्न थाले। सँगसँगै गफ पनि सुरु गरे। त्यो पटक पनि पातलो स्वर भएकी आइमाईले नै गफ सुरु गरे। भने, बन्दुक बोक्याको सिकारीलाई मार्न एको कस्तो आँट, कञ्चटै फुटाइदिए। ठाउँको ठाउँ मरेछ बिचरो। भद्दा स्वर भएकीले भने, यसको ठाउँमा म भएकी भए जहाँ पल्टे भन्यो त्यहीँ पल्टिन्थ्या, ज्या चाट भन्यो त्यही चाट्थ्या। बन्दुकसँग को नडराउला भन्या, यसले क्या न भय मानिन ह? पातलो स्वर भएकीले भने, सायद यसले बन्दुक चिन्याकी छैन वा यसलाई मर्न भए छैन। भद्दा स्वर भएकीले फेरि भने, यहीका कारण कत्रो कलह भयो है, झन्डै मुखिया काटिएनन्। पातलो स्वर भएकीले भने, गल्ती मुखियाकै हो, सरासर यसलाई बुझाइदिया क्या हुन्थ्यो र? भद्दा स्वर भएकीले भने, होइन यसलाई बेस्या भन्दा मुखियाले कत्रो रिस देखाया, मेला भइजाने थियो है, फोकटको झगडा भयो। पातलो स्वर भएकीले भने, उनीहरू पनि बाठा रहेछन्, खुँडा डन्डा डुन्डी बोकेर आएका रहेछन्, होइन भन्या सबै काटिने थिया। भद्दा स्वर भएकीले भने, अँ है। पातलो स्वर भएकीले भने, एकै कारण लडाइँ भयो, यसलाई तरबार लाग्यो, ठिकै हो। भद्दा स्वर भएकीले भने, कति धेरै अधमर्या भएका छन्, ज्यानमारा मुद्दा चलेको थियो अरे, थाहा छ? फुलमाया समातिने थियो अरे, पातलो स्वर भएकीले भने, क्या भयो त, क्या नचलेन? भद्दा स्वर भएकीले भने, कति धेरै सम्पत्ति खर्च गरिसकेका कुरा मिलाउन, सम्पत्ति छोपिदिया सबै कुरा। पातलो स्वर भएकीले भने, मैले सुन्या कि मुखिया पनि समात्या थिए हो? भद्दा स्वर भएकीले भने, खुब समात्या थिए। उनलाई समात्ने कैको आँट, मंगलसेनका राजाका साथी पो उन मुखिया, सबै कुरा उनले नै मिलाइसके अरे। डल्ले डाँडाका बेसीका ठूला काजी साथ पन कुरा मिलाइसके अरे। काठमाडौँका ठूला राजालाई चिन्या छन् अरे मुखियाले। होइन भने त्यो बदिनी यसरी बस्न सक्ने थिए? पातलो स्वर भएकीले भने, नियम बलियो भइसक्यो रे नि त अब। काठमाडौँका राजाले गल्ती गर्ने सबैलाई दण्ड दिने अरे। भद्दा स्वर भएकीले, गरिबलाई मात्रै हो बाबै नियम सियम। यस्तै अनेक किसिमका गफहरू गरे उनीहरूले। मेरो सुन्दरताको तारिफ गरे, मलाई हेरेर डाल आएको कुरा गरे, मलाई हजुर सम्बोधन गर्नुपर्ने बाध्यताको कुरा समेत गरे, केही आफ्नो जवानीका कुरा समेत कोट्याए, केही आफ्ना पोइका कुरा काटे, भूत प्रेतका कुरा गरे। म सबै सबै सुन्दै गएँ। उनीहरू निस्किए। उनीहरू निस्किए पनि मन मस्तिष्कमा केही नरमाइला भावहरू भित्रिए। मुखिया धेरैसँग सुतेको कुराले तितेपाती चपाएको जिब्रो झैँ हृदय तितो भयो। हुन त त्यो कल्पनाभित्रकै कुरा थियो। कल्पनामै नमिठो लाग्ने कुराको चर्चाले पुरै खल्लो भएकी थिएँ। त्यो कुरा जति बढी सोच्न थाले त्यति धेरै दुःखको ओजन बढ्न थाल्यो। त्यसैले वास्ता गरिरहेको मनलाई समेत बेवास्ता गरिदिए। मलाई मुखियाको मायासँग मात्र वास्ता छ। उनले मलाई गर्ने मायाभन्दा मैले उनलाई गर्ने मायासँग मात्र बढ्ता वास्ता छ। थप कुराहरू मैले थाहा पाएँ। त्यो लडाईँ मेरै कारणले भएको रहेछ। उनीहरूले खासमा मलाई मार्न चाहेका रहेछन्। बन्दुकधारी सिकारी मेरो प्रहारले मरेछ। यी सब कुरा गर्दा एक थरी मनले आफैलाई धिकार्यो, आफैलाई दोषी औल्याए। जे भयो भइसक्यो, मन बुझाउने कोसिस गरिरहे, तर चित्त त्यति सजिलै कहाँ बुझ्थ्यो र? त्यति बेला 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 दुखी रह्यो, पिरोली रह्यो। कारण म हत्यारा भएकी थिएँ। यस्तो लाग्यो मेरो हातबाट मरेको मान्छे भूत बनेर म कहाँ आउनेछ। मेरै कारणले फेरि झगडा बिउतिन त होइन? डर उब्जियो मनमा। दुःख परेकै बेला नाना थरी दुःख टाउका नाच्दा रहेछन्। केही दिनपछि एउटा भयावह दुःखको खबर सुन्नु पर्यो। तरबारले दिएको पीडाभन्दा चोटिलो खबर। यस्तो लाग्यो त्यो खबर मेरा कानले सुन्नु हुँदैन थियो। कामना गरे खबर झुटो होइजाओस्, सच्चियोस्। वैद्यले भन्न त सहजै भने, तेरो भाग्यमा यसै रहेछ, बच्चो तुइयो, आफूलाई सम्हाले। बोल्न त मुलायम भाषामा बोलेका थिए, तर त्यो बोली खुकुरी भन्दा धारिलो लाग्यो। गला रेटी झैँ भयो। बोल्न खोजे, चिच्याउन खोजे, गलाबाट मसिनो आवाज समेत आएन। बौलाउँदै दौडिन खोजे, त्यो पनि सकिन। कसैले छटफटाउन नमिल्ने गरी शरीर बाँधेर राखे जस्तो अनुभूति हुँदै थियो। धेरै दिनसम्म मेरा आँखा मूल फुटेको मुहान जस्तै बने। उसै घाइते थिए, थप घाइते बने। धेरै दिनसम्म अर्धचेतकी भए। यस्तो जटिल समयमा मुखियाले मेरो बहुतै ख्याल गरे, सम्हाले। सायद त्यो 5-7 दिन उनी मसँग नभई रुँदा रुँदै मरिसक्थे वा चेतना गुमाइसक्थे। बुझ्नै सकिन म भित्र बच्चाको किन त्यत्रो विधि माया। कुनै समय त मैले उसको हत्याको कल्पना समेत गरेकी होइन र। मनमा धेरै कुरा परिणामपछि मात्र देखिँदा रहेछन्। धेरै कुराको यथार्थता मनभरि झाँगिएको भए पनि थाहा हुँदो रहेनछ वा हामी त्यसलाई बलै गरी लुकाउँदा रहेछौँ। एक्लै बिस्तारामा पल्टिरहनु बेहोसीमा मात्र आरामदायी लाग्दो हो। होसमा त समय स्थिर भइरहे जस्तो लाग्दो रहेछ। रात दिन एकै नासले बित्दो रहेछ। म ती दिनमा कहिले सन्चो होला भन्ने आशा बोकी समय कुरिरहेँ। यत्तिकै कैयौँ रात र दिन नाटकीय किसिमले बिते। हरेक कुरा सहनै पर्दो रहेछ। जुन कुरामाथि हामी हाबी हुन सक्दैनौँ त्यो सब सहनु बाध्यता हो। त्यही बाध्यताले पिल्सिएकी थिएँ म। ती दिनहरू निकै पट्यार लाग्दा थिए। वैद्य आउँथे, मेरो घाउमा नाना थरीका औषधि लगाउँथे, अनेक जडीबुटी खुवाएर फर्किन्थे। सन्चो हुने मिति कुर्दा कुर्दै आजित भइसकेकी थिएँ। घाइते चरीले पिजडामा बिताएका जस्ता दिन थिए मेरा, जेलमा बसे जस्तै। ती 3 महिना मैले हिउँ जस्तै जमेर बिताएँ। आज हामीले विवेक ओझाको उपन्यास ऐलानीको पेज नम्बर 97 सम्मका कथाहरू वाचन गर्यौं।
कथा हाम्रै परिवेशका, कलम हाम्रै वरिपरिका, यो हो रंग मधुरस।
घरमा आएर दिउँसोतिर आमालाई सोधे, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रति प्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ।
शब्द, भावना, चेतना र आवाजको सम्मिश्रण, यो हो रंग मधुरस।
सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ।
आफ्नै माटोको रङ, आफ्नै समाजको आँसु र हाँसोको रस, यो हो रंग मधुरस।
ठुलीगाड भन्दा अझ उँधो गएपछि पापीघाट, त्यो त पापीहरूको जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्।
हरेक सोमबार राति बीबीसी नेपाली सेवापछि
म निसुको साथमा।
रंग मधुरस।